जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म हाम्रो नेपाली एक लोक गायककार पुष्कर शर्माको बारेमा कुरा गर्नेछु। जस्तै युट्युब च्यानलमा धेरै भाइरल भइरहेको छ। जस्तै पुष्कर शर्माले एउटा गीत निकाल्नु भएको थियो, नयाँ गीतहरू, त्यसको बारेमा धेरै कुराहरू भइरहेका छन् यहाँ। जस्तै पुष्कर शर्माको एक हप्ता गयो न्युज पनि सार्वजनिक भइरहेको छ। म त्यसको बारेमा एउटा भिडियोहरू म देखाउन गइरहेको छु। मतलब त्यसको बारेमा धेरै भिडियोहरू हामीले युट्युबमा पनि देखिरहेका छौँ। आजभोलि सबै युट्युब चलाउने धेरै मानिसहरू हुनुहुन्छ। युट्युबको माध्यमबाट धेरै कुराहरू जानकारी गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त म एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई मेरो फेसबुकमा गएर लाइक गर्नु, युट्युबमा सब्सक्राइब गर्नुहोस्, फेसबुकमा ट्विटर गर्नुहोस्। मेरो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु तल, त्यहाँबाट तपाईँले सबै ठाउँबाट फलो गर्नु भने मैले मोबाइल ल्यापटपका सफ्टवेयरहरू कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा म यहाँ सिकाइरहेको हुन्छु, निरन्तर भिडियो अपलोड गरिरहेको हुन्छु। जस्तै म आज एउटा नेपालको लोक गायककार, धेरैले मन पराउने पुष्कर शर्मालाई धेरै दुःखका गीतहरू गाउने, सबै कुराहरू उहाँले गाउने, आफ्नो कुराहरू गीत मार्फतबाट सबैहरूलाई प्रस्तुत गर्ने त्यस्तो कामहरू गरिरहनु भएको थियो। अघि एउटा न्युजहरू आइरहेको छ, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 24 न्युजले एउटा हालेको छ भिडियो। मेरो अलि नेट बिस्तारै चल्ने छ, त्यसको लागि म क्षमा चाहन्छु। जस्तै मुटु जलाई जलाई भाग 3 को एउटा गीत निकाल्नु भएको थियो, तर यो हो कि होइन भनेर मान्छेहरू धेरै सोच्न परिरहेछन्। जस्तै हो कि होइन भनेर, त्यस्तै कारणले यहाँ हो कि होइन भनेर मान्छेहरू धेरै सोच्न परिरहेका छन्। तपाईँहरूले नि यो भिडियोहरू हेरेर गर्न सक्नुहुन्छ। जस्तै म यहाँ देखाउन गइरहेको छु।
कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत सङ्गीत प्रेमीका लागि गाएँ त कहिले आफ्नै साथीका लागि। तर आज म मेरै लागि गाउँदैछु। मान्छे जन्मिन्छ अनि मर्छ, यो त प्रकृतिको रीत हो भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, तर यो त एउटा गीत हो भनी बुझ्नु। ए साथी, यदि म मरे भने मेरो गीत लेखेर गाइदिनु है भनी बुझ्नु। ए साथी, यदि म मरे भने मेरो बारेमा गीत लेखेर गाइदिनु है।
नमस्ते, कार्यक्रम जीवनीमा यहाँलाई स्वागत छ। म कोमल वली। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। यस्तै यस्तै वियोगका गीत सङ्गीत रचना गर्ने, सङ्गीत गर्ने, गाउने र आफैले अभिनय गर्ने सबै गीत सङ्गीत प्रेमीका मनमुटुका ढुकढुकी, असल व्यक्तित्व, बहुमुखी प्रतिभाका धनी युवा गायक पुष्कर शर्माको एक हप्ता अघि बाइक दुर्घटनामा परी मृत्यु भएको छ। हामी उनै पुष्कर शर्माको जीवनीसँग रहेर कुराकानी गर्नेछौँ।
टाढा भए खबर पठाए है एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। टाढा भए खबर पठाए है एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी।
दुर्घटना हुनुभन्दा केही दिन अगाडि मात्र यो गीत गाएका थिए पुष्कर शर्माले, जुन गीतको शब्द सङ्गीत पनि उनी आफैले गरेका थिए।
जस्तो लेखे, जे गाए त्यस्तै हुन पुग्यो। यति बेला उनका शुभचिन्तकहरू, गीत सङ्गीत प्रेमीहरू र सम्पूर्ण कलाकार सबैका आँखामा आँसु भरिएको छ।
मलाई त बिर्सन्छौ होला, हुन त संसार यसरी नै चल्छ, आखिर बिर्सनै पर्छ। तर पनि कहिलेकाहीँ मलाई सम्झँदै गर्नु है, मलाई माया गरिरहनु है।
यस्तै यस्तै गरी धेरै न्युजहरू हालेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यो अर्को भिडियो देखाउन गइरहेको छु म यहाँ अर्को भिडियो देखाउन गइरहेको छु। धेरै सार्वजनिक भएको छ युट्युबमा, जस्तै तपाईँले नि यहाँ हेर्न सक्नुहुन्छ यो हो कि होइन भने मान्छेहरूले धेरैमा सोच्न परिरहेका छन्। तर उहाँको गीत हुन चाहिँ उहाँकै नामबाट चाहिँ अपलोड गरिएको भिडियो छ। यहाँ धेरै न्युजहरू आइरहेको छ।
युट्युब विशेष सामग्रीमा रामु आचार्यको नमस्कार। आजको सामग्री चर्चित लोक तथा दोहोरी गायक पुष्कल शर्माले पछिल्लो समयमा गाएको एउटा गीतसँग सम्बन्धित छ। युट्युब विशेष सामग्रीमा रामु आचार्यको नमस्कार। आजको सामग्री चर्चित लोक तथा दोहोरी गायक पुष्कल शर्माले पछिल्लो समयमा गाएको एउटा गीतसँग सम्बन्धित छ। गीतका शब्दहरू निकै मार्मिक छन्, जसमा पुष्कल शर्माले आफ्नो मृत्यु पश्चातका कुराहरूलाई समेटेका छन्। त्यसो त हामी सबैलाई जीवन धेरै नै प्यारो छ, हामी कोही पनि मर्न चाहँदैनौँ, जति सक्यो लामो जीवन बाँच्न चाहन्छौँ। तर यो गीतमा उनी आफै मरेको कथा बनाएका छन् र आफ्नै फोटोमा माला झुन्डाएका छन्। अझ यो समाचारलाई सत्य बनाउनका लागि यस गीतमा चर्चित कलाकार कोमल ओलीलाई प्रयोग गरिएको छ र यो गीतमा उनले समाचार पढ्छिन्। एक हप्ता अगाडि पुष्कल शर्माको बाइक एक्सिडेन्टमा निधन भयो र निधन हुनुभन्दा केही दिन अगाडि गाएको यो गीत भनेर यो गीतलाई सुरुवात गरिन्छ र बीचबीचमा देशका चर्चित लोक तथा दोहोरी गायकहरूले पुष्कल एकदमै राम्रो मान्छे, उनलाई गुमाउनु पर्दा हामीलाई पीडा भएको छ जस्ता प्रतिक्रियाहरू दिएका छन्। देशका चर्चित चर्चित कलाकारहरू पुरुषोत्तम नेउपाने, रमेश बिजी, राजु ढकाल लगायतका कलाकारहरूले म्युजिक भिडियो मार्फत समवेदना प्रकट गरेका छन्। यो कार्यलाई कतिपयले लोक सङ्गीतको धज्जी उडाएको रूपमा बुझेका छन् भने इन्टरनेटमा यति बेला छ्यास छ्यास्ती चर्चित लोकगायक पुष्कल शर्माको एक हप्ता अगाडि बाइक दुर्घटनामा परी निधन भन्ने खालका समाचारहरू हालिरहेका छन्। यसले प्रशंसक तथा शुभचिन्तकहरूलाई निराश पनि बनाएको छ। त्यसो त योभन्दा अगाडि स्क्यान्डलहरू प्रायजसो चलचित्रका कुराहरूमा मात्रै हुने गर्दथे। लोक सङ्गीतमा पनि स्क्यान्डल मचाउनका लागि पुष्कल शर्माले यो कदम चालेको बुझ्न सकिन्छ। चर्चित सामाजिक सञ्जाल फेसबुक मार्फत धेरैको प्रतिक्रिया पनि छ यो विषयमा। दुर्गा पङ्गेनी लेख्नुहुन्छ, लोकेहरूको गीत हिट गराउने सूत्र हो यो। त्यस्तै भूपेन्द्र कणेल लेख्नुहुन्छ, वाहियात कुरा, आफू हिट हुन दुनियाँलाई बेवकुफ बनाउने यस्ता कलाकारलाई बहिष्कार गर्नुपर्छ। दुर्गा पङ्गेनी थप्नुहुन्छ, कलाकारहरूले नै त्यसरी छपाम भनेर छपाएका हुन्, पब्लिसिटी स्टन्ट हो, आफ्नै मृत्युको लाजको पसारो। भूपेन्द्र कणेल थप्नुहुन्छ। पुरुषोत्तम नेउपाने, कुलेन्द्र विक लगायतको अभिव्यक्ति छ त्यसमा। बडो ढुक्कसँग समवेदना प्रकट गरेका छन्। के यही हो कलाकारको अनुशासन? यिनीहरूले नेपाली श्रोता सामु माफी माग्नुपर्छ, नत्र श्रोता छोड्दैनन् यिनीहरूलाई। यही सन्दर्भमा सन्देश कुमार खड्का लेख्नुहुन्छ, न त पुष्कल गायक हुन् न त अभिनयकर्ता, उनलाई चर्चामा आउनुपर्छ भन्ने हेक्का बाहेक अरू केही पनि थाहा थिएन। 4 वर्ष भयो उनीसँग।
समाचारपाती.com, सूचना प्रवाहको बलियो आधार।
सबै गीत सङ्गीत प्रेमीका मनमुटुका ढुकढुकी, असल व्यक्तित्व, बहुमुखी प्रतिभाका धनी युवा गायक पुष्कल शर्माको एक हप्ता अघि बाइक दुर्घटनामा परी मृत्यु भएको छ।
यसरी भिडियोहरू बनाएको छ, हेर्न सक्नुहुन्छ। यसरी कस्तै भिडियोहरू बनाएको छ फेसबुकको माध्यमबाट पनि हालिरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
चर्चित गायक पुष्कल शर्माको मृत्युको खबर हिजोदेखि इन्टरनेटमा भाइरल भएको छ। मुटु जलाई जलाई गीतबाट गीत संगीत प्रेमीको मन र मुटुमा बस्न सफल गायक पुष्कल शर्माको एक हप्ता अगाडि मोटरसाइकल दुर्घटना भएको न्युज टिभीबाट कोमल ओलीले उनको मृत्युको खबरको जानकारी दिएकी छिन्, जहाँ गायक पुष्कल शर्माको जीवनी पनि देखाइएको छ। कहिले गीत संगीत प्रेमीका लागि गीत गाएका पुष्कलले कहिले आफ्नै साथीका लागि गीत पनि गाएका छन्। उनले अहिले आफ्नै लागि गीत गाएको बताइएको छ। उनले भनेका छन्, यदि म मरे भने मेरो लागि गीत बनाइदिनु, मलाई नबिर्सनु, सधैँ सम्झनु होला भनेका छन्। यो भिडियो युट्युबबाट सार्वजनिक भएको हो।
वास्तवमा पुष्कल शर्मा आफैले आफू मरेको गीत युट्युबमा सार्वजनिक गरेका हुन्, जुन गीत अहिले इन्टरनेटमा अत्यन्त भाइरल बनेको छ र विवादमा पनि तानिएको छ। यसै विषयमा पत्रकार रञ्जन अधिकारीले बिग एफएमको वेबसाइटमा एउटा समाचार पनि लेखेका छन्। मान्छे डराउँछ, मृत्युसँगै झनै डराउँछ। मान्छेले आपसमा कुराकानीकै क्रममा मृत्युबारे बोले पनि के अशुभ बोलेको, सरस्वतीले बास गर्ने समय परेमा अनिष्ट हुन्छ भनिदिन्छन्। त्यसैले मृत्युबारेमा बोल्दा झनै डराउँछन् अशुभको भयले। तर लोकस्रष्टा पुष्कल शर्मा अरूभन्दा भिन्न छन्। यसअघि पनि आफैले लेख्ने, भाका हाल्ने र गाउने गर्दै आएका पुष्कलले निराशावादी र बिछोडका गीतहरू लेख्दै र गाउँदै आएका हुन्। अरूभन्दा युनिक हुन मन पराउने पुष्कल शर्माले वर्षौं अघि मेरो आयु छोटो छ रे भन्ने गीत निकालेका समेत थिए। यसअघि कालीगंगा गीतको भिडियोमा चितामै चढेको अभिनय समेत उनले गरेका थिए। अहिले मुटु जलाई जलाई भाग 3 को मलामी बोलको गीत र भिडियो एकैसाथ उनले शुक्रबार सार्वजनिक गरे। आफू मरेपछि के होला भन्ने सोचेर सोही अनुसार भिडियो उनले तयार पारे। तर विभिन्न अनलाइनले साँच्चै मोटरसाइकलमा परी उनको निधन भएको हेडलाइनमा समाचार बिकाए। यसले दर्शक र श्रोताहरू भ्रममा परे। उनको मनोरञ्जनात्मक क्षेत्र र आफ्नो समाचार क्षेत्रबारे ती अनलाइन चलाउने पत्रकार भन्नेहरूले बुझेनन् वा आचार संहिता केही थाहा नपाई स्वघोषित मिडियाकर्मी भन्न रुचाउनेहरूले अनलाइन न्युज पोर्टल सञ्चालन गरे। अहिले सम्पूर्ण पत्रकारले त्यस
जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले धेरै भिडियोहरू गाउनुभएको छ उहाँले। जस्तै धेरै भिडियोहरू छ यहाँ। जस्तै एउटा यो नयाँ गीत गाएर उहाँले फेसबुकमा धेरै कमेन्टहरू पनि भेट्नु भएको होला। पुष्कर शर्मा भनेर फेसबुक सर्चमा गएर पुष्कर शर्मा भनेर सर्च गर्नु, लाइक पेज खोजेर पनि त्यहाँ तपाईँले कमेन्ट लाइक पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ धेरै मैले न्युजहरू तपाईँहरूलाई सुनाइसकेँ। यो उहाँले नयाँ निकाल्नु भएको, तर पुष्कर शर्माको नाममा एउटा मिडियाले हालिदिएको छ। त्यसमा मिडियाको लाइक कमेन्ट पाउनलाई के कस्तो खै हामीले केही बुझ्न सकेन। तर सार्वजनिक न्युज अनि कमल ओलीले जो देखाएको छ त्यो चाहिँ भिडियो बनाउनुको लागि उहाँले कमल ओलीले चाहिँ न्युज बनाउनु भएको, त्यो चाहिँ रियलमा न्युज होइन। तर अरू अरू मिडियालेहरू, अरू अरू वेबसाइटहरू, फेसबुकहरूले पनि धेरै नै हालेका छन्। यहाँ जस्तै देखाउन गइरहेको छु म, धेरै नै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ धेरै हालेको छ, भिडियोहरू छन्, अहिले नयाँ नयाँ भिडियोहरू पनि हालेको छ। यहाँ जस्तै गरी एक दिन अगाडि जिउँदा स्वर्गवासीले के के लेखेको छ यहाँ तपाईँले धेरै हेर्न सक्नुहुन्छ। मृत्यु नहुँदा स्वर्गवासी शुभकामना भनेर लेखेको छ। यहाँनिर मैले देखाइरहेको छु माउसले। अनि यस्तै गरेर धेरै भिडियोहरू छन् उहाँका, तर उहाँले चाहिँ साँच्चै नै होइन, तर यो एउटा भिडियो बनाएर उहाँले सार्वजनिक गर्नुभएको हो, त्यसको लागि हो। हस्, भिडियो हेरिदिनु भयो होला भन्ने म धेरै आशा राख्दैछु। तपाईँले यो सुरुबाट लिएर लास्टमा भिडियो हेर्नुभयो भने तल कमेन्ट बक्समा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तल गएर त्यहाँबाट तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट क्लिक गरेर फेसबुकमा गएर लाइक गर्न सक्नुहुन्छ। मैले अरू अरू भिडियोहरू हालिरहेको हुन्छु। मैले ल्यापटप मोबाइलमा कसरी इन्स्टल गर्ने, सफ्टवेयरहरू कसरी चलाउने भन्ने बारेमा म धेरै नै हालिरहेको हुन्छु। त्यसमा तपाईँले सिक्न सक्नुहुनेछ र सबै कुरा जान्न सक्नुहुन्छ। हस्, धन्यवाद।
कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत सङ्गीत प्रेमीका लागि गाएँ त कहिले आफ्नै साथीका लागि। तर आज म मेरै लागि गाउँदैछु। मान्छे जन्मिन्छ अनि मर्छ, यो त प्रकृतिको रीत हो भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, तर यो त एउटा गीत हो भनी बुझ्नु। ए साथी, यदि म मरे भने मेरो गीत लेखेर गाइदिनु है भनी बुझ्नु। ए साथी, यदि म मरे भने मेरो बारेमा गीत लेखेर गाइदिनु है।